तिमी त सक्यो है भन्थ्यो कि, अनि तिमीले अब केही गर्न सक्दैनौ भन्थ्यो। जीवन त तिम्रो समाप्त भइसक्यो भन्ने आवाजहरू मेरो वरिपरि सधैँ गुन्जिरहन्थ्यो क्या, आज पनि गुन्जिरहन्छ। तर ती शब्दहरू एउटा कानले सुनेर अर्कोले उडाइदिए। आज म जे छु, जस्तो छु, आफ्नै बलमा छु, आफ्नै आँटमा छु अनि आफ्नै सपनामा बाँचिरहेको छु। जीवनले कहिलेकाहीँ धक्का दिन्छ, धक्का दियो, यो ठुलै धक्का भयो। अब खुट्टै गइसकेपछि त अब मनमा अनेक थरी सोचहरू त आउने नै भयो नि, राम्रो भन्दा पनि धेरै नराम्रो सोचहरू आउने भयो। तर जिन्दगी जिउँदै जाँदाखेरि, बाँच्दै जाँदाखेरि त्यस्तो धेरै कठिनाइ भोग्नु परेन मैले। नराम्रो कुराहरूलाई मैले इग्नोर गर्दै गएँ, राम्रै कुराहरूलाई मात्रै पछ्याउँदै गएँ। जिन्दगी बाँच्नको लागि चाहिँ बहाना होइन, उद्देश्य चाहिने रहेछ। तर खुट्टाकै कारणले जिन्दगीमा कहिले पनि अरूमाथि चाहिँ निर्भर हुनु पर्दैन। यो चाहिँ मलाई थाहा छ है, यति चाहिँ विश्वास छ मलाई, यति आँट छ अनि हिम्मत पनि छ।